यो चुनावी सभाका सभापति महोदय, यो पवित्र तीर्थस्थल देवघाटका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज हामी चुनावको छलफलमा फेरि आयौँ। म वास्तवमा देशको धेरै ठुल्ठुला समस्याहरूले गर्दा पटक पटक यहाँ आउन सकेको थिइनँ। नेपालमा धेरै समस्याहरू आए, राजनीतिक समस्याहरू आए र धेरै ठुला हिंसाका घटना पनि घटे र तराईमा ठुल्ठुलो आन्दोलन भएर देशै विखण्डन हुने हो कि भन्ने डरलाग्दो स्थिति पनि आयो र मुलुकको संविधान बनाउँदाखेरिमा पनि धेरै खिचातानीमा परियो। यो सबै कुरा पार लगाएर अहिले म अब यो चुनावको अगाडि अब नेपालमा समृद्धिको अभियान, अब विकासको अभियान लिएर हामी चुनावमा आएका छौँ। अहिलेसम्म हामीले चाहे जति विकास गर्न नपाएकै हो। यो तपाईँहरू सबैलाई थाहा छ कति थोक विघ्न बाधा आए। अब यी विघ्न बाधा हटेका छन्। अब चुनाव भएर देशमा शान्ति र स्थिरता कायम भएपछि हामी एक सुरले अब हामी विकास र समृद्धिको बाटोमा अगाडि बढ्छौँ अनि यहाँको गरिबी, यहाँको बेरोजगारीको अब हामी अन्त गर्छौँ र यो देशलाई सम्पन्नतातिर अगाडि बढाउँछौँ। यसको लागि यहाँ केही समस्याहरू अझै पनि आउन सक्छन्। मैले केही देखिरहेको छु, केही पार्टीहरू देशलाई विकास गर्ने भन्दा, जनतालाई शान्ति दिने भन्दा, जनतालाई स्वतन्त्रता दिने भन्दा, मुलुकमा लोकतन्त्रलाई साकार हुन दिने भन्दा नयाँ नयाँ बखेडा झिकेर मुलुकमा गडबडी गराउने, मुलुकमा अव्यवस्था फैलाउने, अशान्ति मचाउने र अनि दुनियाँभरको चाहिँ समस्या उत्पन्न गरेर आफ्नो महत्वाकांक्षालाई पुरा गर्ने, देशलाई जोखिममा राखेर आफ्नो महत्वाकांक्षा पुरा गर्ने, जनताको स्वार्थलाई जोखिममा राखेर आफ्नो महत्वाकांक्षा पुरा गर्ने, लोकतन्त्रलाई जोखिममा राखेर आफ्नो स्वार्थ पुरा गर्ने, यस्ता केही प्रवृत्तिहरू छन्। तिनीहरूले गर्दा अझै पनि देशलाई कहाँ पुर्याउँछन् यो कुरालाई जनतामा एउटा ठुलो आशंका अझै बाँकी छ। तर यिनीहरूको यो जुन किसिमको क्रियाकलाप छ त्यसलाई खबरदारी गर्दै, त्यसलाई चाहिँ चुनौती दिँदै गलत बाटोमा अब देशलाई लान पाउँदैनौँ, अब देशलाई हिंसामा लान पाउँदैनौँ, अब अस्थिरतामा लान पाउँदैनौँ, अब यहाँ अनेक किसिमको चाहिने देशमा चाहिँ अशान्ति फैलाएर मुलुकको विकास रोक्न पाउँदैनौँ भनेर यसलाई चाहिँ अब खबरदारी गर्दै नेपाली काङ्ग्रेस अगाडि आएको छ र म यसैलाई खबरदारी गर्नको लागि यो चुनावमा लडेको छु। र त्यति मात्र होइन, मेरो पहिल्यैदेखिको उद्देश्य थियो कि यो देशमा गाउँमा बस्ने जनतालाई गाउँमा सुविधा नपुगेर, गाउँमा रोजगारी नभएर, गाउँमा चाहिने सबै किसिमका आधुनिक सेवा र सुविधाहरू नभएको कारणले गाउँबाट अन्यत्रै गएर बस्ने, गाउँबाट नै हाम्रो मन भाँडिएर अन्त्य जाउँ जस्तो हुने, बसाइँ सर्नु पर्ने, यो सारा जुन गाउँबाट पलायन जो हाम्रो मन भएको छ त्यसलाई अब गाउँमै फर्काएर गाउँमै बस्ने बनाउने, गाउँलाई नै सुख सुविधा दिएर गाउँमा बस्ने बनाउने, यो मेरो उद्देश्यलाई पुरा गर्नको लागि र चाहिँ यो शान्ति सुव्यवस्थालाई ठेगानमा ल्याउनको लागि, लोकतन्त्रलाई संस्थागत गर्नको लागि, यो संविधानलाई अब हुबहु लागू गर्नको लागि अझै केही मैले यहाँ योगदान दिनु छ भनेर म यो चुनावमा उम्मेदवार भएको छु। र अहिले म चुनावमा उम्मेदवार हुँदै गर्दाखेरिमा मैले यो माओवादी एमालेको गठबन्धनलाई मैले भने कि यो अनिष्टको सङ्केत हो, तपाईँले देशलाई अनिष्टतिर लाँदै हुनुहुन्छ, यो खबरदार तपाईँले यो देशलाई अब फेरि अस्थिरतामा लान पाउनुहुन्न, अब खबरदार भर्खरै सही गरेको संविधानलाई फेरि उल्ट्याउँछु भन्न पाउनुहुन्न, दुई तिहाई बहुमत ल्याएर संविधान फेरिदिन्छौँ यो भन्न पाइँदैन भनेर मैले उहाँहरूलाई चुनौती दिएको छु। जसले गर्दाखेरिमा हच्केका छन्, तर पनि यिनीहरूको भर छैन, यिनीहरूलाई बारम्बार खबरदारी गर्नुपर्छ। त्यसो भएको हुनाले पहिलो राजनीति ठिक गर्ने अनि विकास गर्ने। अब विकासको बारेमा म केही भन्न चाहन्छु। यहाँको विकासको सम्बन्धमा म के भन्न चाहन्छु भने हामीले अनुकूल परिस्थिति नपाएर पनि प्रतिकूल अवस्थामा पनि धेरै धेरै विकास।
विकासका कामहरू यहाँ सुरु गरेका छौँ। हामीले यो देवघाट धामलाई बनाउने काममा अनेकौँ प्रयासहरू हामीले अगाडि बढायौँ। दासढुङ्गाको पुल बनाएका छौँ। अब चाहिँ यो ठिङ्गुराको पुल सम्पन्न हुँदैछ र यो बाटो शालिग्राम मार्ग अब मुक्तिनाथ ताकेर जाँदैछ र यो बाटो खाल्टी पुर्याएर अहिले हामी त्यो पहरो तोडेर अनि हामी त्यहीँबाट सानो भन्ज्याङ कटाएर दमौली हामी एकैछिनमा दमौली चाँडै नै पुग्ने, अब हामीले हाम्रो सदरमुकाममा छिटै पुग्ने यो व्यवस्था हामी चाँडै गर्दैछौँ। र यो बाटोले चाहिँ हाम्रो यो भाग्यरेखा हाम्रो यो जिल्लाको विकासको लागि, यो ठाउँको विकासको लागि हाम्रो सदरमुकामसित हामी धेरै नजिक हुन अब हामी गइरहेका छौँ। एउटा कुरा म यो भन्न चाहन्छु भने हामीले उता हल्दी जाने, हल्दीमा पनि पुल हालेर पारिपट्टि हामीले त्यो पनि व्यवस्था गरेका छौँ र यो बजारभित्र ठुलो बाटो हामी ल्याइरहेका छौँ, जसलाई हामी कालोपत्रे सडक चाँडै बनाउँदैछौँ र यो सडक कालोपत्रे बन्छ। र योभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यहाँ धेरै मान्छेहरूको बसोबास अस्थायी छ, अझै पनि आफ्नो ठाउँमा लाल पूर्जा प्राप्त भएको छैन। सबैभन्दा पहिले म यो लाल पूर्जा दिलाउने काममा अब तुरुन्त नै काम सुरु गर्नेछु र यो लाल पूर्जा दिँदाखेरिमा यो चाहिँ महँगो लगाएर, पैसा लगाएर जनतालाई चाहिँ धेरै उयो सरकारसँग किन्ने जस्तो त्यो हुन पाउँदैन। हामी उचित मूल्यमा उचित चाहिने मान्छेहरूसँग चाहिँ केही नोमिनल, एउटा नोमिनल पैसा लिएर चाहिँ तिरो भरोको पैसा लिएर जनतालाई चाहिँ हामी चाहिँ यो जग्गा हामी उपलब्ध गराउनेछौँ। लाल पूर्जा हामी धेरै दिन हामी लगाउँदैनौँ, 3 महिना 4 महिनामा हामी चाहिँ यो कामलाई चाहिँ अगाडि बढाउँछौँ। लाल पूर्जा सबैलाई दिलाउने अब चाहिँ यो आयोग बनाएर हामी अगाडि बढ्छौँ। र यो अहिले अर्को आतङ्क रहेछ यहाँ बाँदरको। यो बाँदरको आतङ्कले पनि बुढाबुढीलाई यतातिर देवघाटमा चाहिँ दुःख दिएछ। अब यो बाँदरको बारेमा मैले वन विभागलाई भनेको छु, उनीहरूले चाहिँ के गर्ने भनेर सबै तिनटै जिल्लाको अफिसलाई, यो तनहुँलाई, चितवनलाई, नवलपरासीलाई, यो चाहिँ नवलपुरलाई, यो चाहिँ सरकारले चाहिँ तुरुन्त।